नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। काम लाग्ने कुराको अर्को एउटा नयाँ भागमा यहाँलाई स्वागत गर्छु। काम लाग्ने कुरा परदेशमा रहनुहुने साथीहरूलाई विशेषतः काम लाग्ने विषयवस्तु लिएर मैले आउने गर्छु र सम्भव भएसम्म आइतबार बेलुका राति अपलोड हुने गर्छ युट्युब च्यानलमा आरपी सिर्जनको वे टु सक्सेस। आजको यो भिडियोमा चाहिँ म ई पासपोर्टसँग रिलेटेड केही कुराकानी गर्नेछु। ई पासपोर्ट पनि विदेशमा दिनको लागि सुरु गरिसकिएको छ। ई पासपोर्टसँग सम्बन्धित अर्को एउटा भिडियो मैले योभन्दा पहिला बनाइसकेको छु, जुन नेपालमा सुरुवात गरिएको थियो ई पासपोर्टसँग रिलेटेड जान्नुपर्ने कुराहरू। तर आज चाहिँ ई पासपोर्ट कुन कुन ठाउँमा दिन सुरु गरियो, हामीले फर्म कसरी भर्ने, फर्म भर्दाखेरि स्टेप बाई स्टेप टोटल्ली पुरै प्रोसेस, फर्म भरिसकेपछि मोडिफाइड गर्नु पऱ्यो भने पेमेन्ट गर्नु पऱ्यो भने फर्म भरिसकेपछि अब त्यसलाई स्केड्युल गर्नु पऱ्यो, क्यान्सल गर्नु पऱ्यो, एभ्रिथिङ सबै चिजहरू यो भिडियोमा हटाउनेछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लाग्छ अरू साथीलाई पनि सहयोग पुग्छ भने सेयर गर्नुभयो भने धेरै साथीले पाउनुहुनेछ। सुरुमा अलिकति विज्ञापन गरौँ। यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था way to success consulting and training centre, जहाँबाट तपाईँले एउटा जबबाट अर्को जबमा सिफ्ट हुन खोज्दै हुनुहुन्छ, तपाईँ प्रोफेसनल सिभी बायोडाटा बनाउन चाहनुहुन्छ, तपाईँको इन्टरनेसनल लेभलको तर एकदमै चिप प्राइसमा, अन्त एकदम सस्तोमा, एकदम रिलायबल, एकदम क्वालिटीको सिभी हामी बनाउँछौँ। विगत 3 वर्षदेखि हामीले यो सेवा दिँदै आइरहेका छौँ। तपाईँ प्रोफेसनल सिभी बनाउनको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि भन्दा ई पासपोर्टसँग रिलेटेड कुराहरू सोध्नलाई कन्ट्याक्ट नगरिदिनु होला, किनभने त्यो हाम्रो अफिसको नम्बर हो, त्यो नम्बरमा म रिच हुन्न अथवा म भेटिन्न। 9803251907 वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सेवाहरू पनि दुबईको पुलिस रिपोर्ट, नेपालको पुलिस रिपोर्ट हामी इन्टरनेसनल ड्राइभिङ पर्मिट पनि बनाउँछौँ। साथै अनलाइनबाट श्रम स्वीकृति लिन चाहनुहुन्छ भने पनि हामी त्यो सेवा उपलब्ध गराउँछौँ। विदेशमा रहँदा बस्दाखेरि श्रम स्वीकृति सकियो भने हामीले केही दुर्घटना घटिहालेको खण्डमा पनि नपाउने भएको हुनाले हामीले विदेशमा बस्दाखेरि पनि श्रम स्वीकृति अनलाइनबाट लिनुपर्छ, किनभने अहिले त्यो सुविधा पनि आएको छ र यसको सदुपयोग पनि गर्नुपर्छ। त्यसको आफै पनि गर्न सक्नुहुन्छ। हामी डिटेलमा कुनै बेला अलिकति एउटा भिडियो बनाउँला, पहिलाको पुराना भिडियोहरू त छन्, तर तपाईँलाई सपोर्ट चाहिएको खण्डमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर मैले भने 9803251907 हुन्छ। अब सुरु गरौँ। सरी, अलिकति विज्ञापनमा समय लाग्यो होइन, माफ गर्नु होला, पेट पाल्ने बाटै त्यही हो। अब सुरु गर्छु म। सबभन्दा सुरुमा त अहिलेसम्म सुरु गरेका एम्बेसीहरू नर्मल्ली सबभन्दा सुरुमा कतारले सुरु गर्यो, त्यसपछि मलेसियाले सुरु गर्यो। मलेसियाले सुरु गर्यो होला कि कतारले, जस दुईवटा मध्ये एउटाले सुरु गरेको थियो। कतारले सुरु गर्यो, मलेसियाले सुरु गर्यो, त्यसपछि साउदी अरेबिया। साउदी अरेबियाको चाहिँ दुई ठाउँबाट लिन सकिन्छ, जद्दा र रियादबाट, त्यसै गरी युएईबाट अनि कुवेतबाट। अहिले भिडियो रेकर्ड गर्ने बेलासम्मको अपडेट हो। सबै अरू अब ओमन, बहराइनदेखि लिएर अरू कन्ट्रीहरूमा पनि बिस्तारै सुरु हुन्छ होला यी ठाउँहरूमा। र सुरुको चरणमा केही अप्ठ्याराहरू पनि आउन सक्छन्, जस्तै नयाँ नयाँ टेक्नोलोजी हो, बाहिर टेक्नोलोजी त नयाँ होइन, पुरानो टेक्नोलोजी हो, तर हामीले सुरुवात गरेको नयाँ हो, कोही इररहरू आउँछन्, त्यसलाई चाहिँ फेरि कम्प्लिट गर्दै जानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ केही सुरु सुरुमा अलिक भिडभाड हुँदाखेरि अलिकति ढिलो पनि भएको छ अरे भन्ने पनि सुनिएको छ। र पनि 500 भन्दा बढीले कतारमा चाहिँ इनरोलमेन्ट आफ्नो गरिसक्नु भएको छ। अब हामीले इनरोलमेन्ट गर्ने बित्तिकै पासपोर्ट आइहाल्ने, भोलिपल्ट हातमा आउने होइन। यो भनेको के हो भने पहिला जस्तै नै हो। तपाईँले पहिला गर्नुभएको छ भने पहिला हामी अनलाइनबाट फर्म भर्छौँ, अनलाइनबाट फर्म भरिसकेपछि अनि हामी जान्छौँ, हाम्रो बायोमेट्रिक दिन्छौँ, त्यसपछि अनि हाम्रो पासपोर्ट निस्किन्छ। यसको लागि सबैको एउटा चिन्ताको विषय, नेपालमा नेसनल आइडी कार्डको जरुरत थियो, तर यहाँ चाहिँ नेसनल आइडी कार्ड जरुरत छैन अहिलेको लागि। तर अरू के के र के के प्रोसेसहरू छन् र कसरी फर्म भर्ने, फर्म भर्ने लगभग 20वटा फोटोहरू छन् मसित अथवा स्टेपहरू छन्, त्यो सबै म तपाईँलाई देखाउँछु वान बाई वान स्टेप सबै हेर्नुभयो भने तपाईँले आफै फर्म भरेर आफै मजाले जान सक्नुहुन्छ। नो वरिज, केही टेन्सन छैन, ढुक्कसँग तपाईँलाई आइडिया पनि हुन्छ के के चिजहरू चाहिन्छ, के के चिजहरू हो भन्ने कुरामा। भरिएको फर्मलाई डाउनलोड गरेको एउटा चिज लिएर जानुपर्ने हुन्छ, त्यसपछि तपाईँको अहिलेको ओरिजिनल राजधानी र त्यसको कपी लिएर जानुपर्ने हुन्छ। र युएको हकको कुराकानी गर्दा युएको भिसाको प्रतिलिपि, अरूमा कार्डको पेपर चाहियो, त्यसपछि नेपाली नागरिकताको प्रमाणको प्रतिलिपि अथवा नागरिकताको फोटोकपी र हराएको राजधानी छ भने प्रहरी रिपोर्ट, प्रहरीले दिएको रिपोर्ट चाहिन्छ। त्यसपछि नाबालक कोही त्यहाँ जन्मेको हो भनेदेखि चाहिँ जस्तै युएको हकको कुराकानी हो भने युएको परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावासबाट प्रमाणित जन्म दर्ताको प्रमाणपत्र र सोको प्रतिलिपि लिएर जानुपर्ने हुन्छ। नाबालकका आमा बाबुको राजधानी र नागरिकता र भिसाको प्रतिलिपि, नाबालकको आमा बुवाको विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि। नर्मली अरू देशहरूमा पनि सिम्पल यही नै हो। राजधानीको दस्तुर चाहिँ जस्तै अरू कन्ट्रीहरू अनुसार फरक फरक छ। 34 पान्नाको लागि 200 दिराम र 36 पान्नाको लागि 66 पान्नाको लागि 400 दिराम चाहिन्छ। अरू देशहरूमा पनि त्यही इक्विभ्यालेन्ट लगभग लगभग छ। अब यहाँनिर म फेरि तपाईँलाई अलि हामी कुरा पनि गर्छौँ। हामीले चाहिँ 34 नै अप्लाई गर्दा हुन्छ। हामी एकचोटिमा 2 वर्षमा एकचोटि विदेश अथवा चेन्ज गरौँला, नयाँ भिजा लगाइएला, होइन भने 1 वर्षमा लगाइएला, त्योभन्दा चाँडो चाँडो त कसै लगाइएला। यो धेरै एकदम 5 वर्षमा त्यो पाना भरिने गरी ट्राभल गर्नेहरूको लागि होला त्यो ठुलो पासपोर्ट जुन 66 पेजको बनाइएको छ। तर तपाईँ हामी जस्तो हाम्रो साथीहरूलाई चाहिँ 34कै लाग्छ। फेरि त्यसो भन्दै गर्दाखेरि कोही हाम्रो साथी पाना भरिने गरी हिँड्नुहुन्न भन्न खोजेको चाहिँ होइन, पक्का हिँड्नुहुन्छ होला। तर त्यसो हो भने मैले भनिराख्नै परेन, आफै बुझिहाल्नुहुन्छ। होइन भने जो हामी जस्ता सबै साथीहरू हुनुहुन्छ जसले हाम्रो भिडियो हेर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू धेरै हामीसँग चाहिँ 34 पानाकै अप्लाई गर्नुपर्ने हुन्छ। सुरुवात गरौँ। पहिला चाहिँ तपाईँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ कसरी फर्म भर्ने भनेर। nepalpassport.gov.np मा जानु होला। त्यसपछि त्यहाँ अलिकति डिटेलमा केही लिएको पनि छ, तपाईँ अप्सन कसरी भर्ने भन्ने पनि छ। यहाँनिर तल HSTP भन्ने जुन अप्सन छ त्यहाँ क्लिक गर्नुभयो भने यो खुल्छ। यहाँनिर अप्लाई नयाँ पासपोर्टको लागि अप्लाई दिनको लागि भनेर भनिएको छ। दुईवटा अप्सन छ, एउटा चाहिँ आवेदन दिइसकेकोलाई हेर्नलाई, आवेदन दिइसकेको हेर्न चाहिँ पहिला हामीले आवेदन दिइसकेपछि मात्रै हेर्न मिल्छ, पहिला हामी आवेदन दिन्छौँ। यसको लागि अब हामी जान्छौँ यहाँनिर पहिलोपटक राजधानी लिनको लागि हो कि म्याद सकिएको राजधानी नवीकरण गर्न हो कि चोरिएको अथवा हराएको राजधानीको सट्टामा हो कि अथवा बिग्रेको राजधानीको सट्टामा हो, त्यो हामी हेर्छौँ। नर्मली हामीले म्याद सकिएर रिन्यू गर्नुपर्ने अवस्थाहरू हुन्छ, त्यो भएर हामीले यसलाई पासपोर्ट रिन्युअलमा टिक लाएँ। अब यहाँ केही अप्सनहरू छ, तपाईँले चाहिँ के छ कसो छ भनेर भनिएको छ, जस्तै छुट्टीको दिन परेन अर्को दिनको लागि बुक अपोइन्टमेन्ट गर्न सक्नुहुन्छ लगायतको चिजहरू छ। यो चिज पनि तपाईँले राम्रोसँग पढ्न सक्नुहोला। र एउटा इनरोलमेन्ट गरिसकेपछि 15 दिनलाई मात्रै हुन्छ, 15 दिनभित्र त्यसलाई एडिट गर्न सक्नुहुन्छ। 15 दिन गइसकेपछि गयो, त्यसलाई चाहिँ अनिवार्य रूपमा प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ र प्रिन्ट गरेर ल्याउनु पर्ने हुन्छ। प्रिन्ट पनि कसरी गर्न सकिन्छ हामी अहिले हेर्ने हेर्छौँ, टेन्सन छैन। अब त्यसको लास्टको पेजमा के छ भने 34को कि 66 पेजको भन्ने छ, तपाईँ हामीले 34को गरौँ। अदर पासपोर्ट टाइप भनेर हेऱ्यो भने डिप्लोमेट पासपोर्ट अथवा अरू पासपोर्टहरू पनि छ, त्यो हामीलाई चाहिएन, टेन्सनै भएन। अब त्यो गरिसकेपछि तपाईँ यसमा टर्म्स एन्ड कन्डिसन अप गर्नुहुन्छ, अग्री गर्नुहुन्छ भनेर सोध्छ। स्वीकृति छैन भने त सक्यो, त्योभन्दा अगाडि बढिँदैन। स्वीकृति भएपछि अब हामी अगाडि बढ्छौँ। यहाँनिर भर्नुपर्ने टोटल 5वटा खानाहरू छन्। सबभन्दा पहिला माथि नामदेखि लिएर धेरै चिजहरू, नागरिक नामहरू भर्नुपर्ने हुन्छ, एड्रेसहरू, त्यसपछि नागरिकता अनि आफूको सम्पर्क विवरण, नाम, ठेगानाहरू भर्नु पऱ्यो अथवा आफ्नो नजिकको व्यक्तिको कसलाई सम्पर्क गर्ने भन्ने चाहिँ जरुरी परेमा सम्पर्क गर्ने विवरण भन्ने छ। र अहिले भएको राजधानीको डिटेल, जस्तै नयाँ राजधानीलाई अहिले भएको राजधानीको डिटेल चाहिँदैन, पुरानो राजधानीलाई चाहिँ अहिले भएको राजधानीको डिटेल पनि चाहियो। यो यसरी जान्छ, हामीले कुन चुज गरेका छौँ पहिला त्यो हेरेर हुन्छ। त्यसपछि 2 नम्बरमा आउँछौँ। अब चाहिँ यहाँनिर हामीले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ, जस्तै मेन्डेटरी भनेको रातो लागेको चाहिँ नगरी हुँदैन। यसमा सिटिजनसिपको फ्रन्ट साइड, ब्याक साइड होइन, एकाडेमिक सर्टिफिकेट, डिभोर्स सर्टिफिकेट जे जे छ अझै धेरै छन् यहाँनिर, यो सबै गर्नु छ। Marriage certificate, national ID, other document, supporting document केही छ, पहिलाको पासपोर्टको ब्याक साइड, पहिलाको पासपोर्टको फ्रन्ट साइड, यो सबै गर्नुपर्ने हुन्छ हुँदैन। तर त्यो नागरिकताको चाहिँ कन्फर्म गर्नु पऱ्यो जुन रातो लागेको छ। अरू पनि छ भने जे जे छ त्यही त्यही गर्दाखेरि हुन्छ, केही फरक परेन होइन। तर हामी फेरि एम्बेसी जाँदाखेरि चाहिँ त्यो डकुमेन्टहरू नयाँ पासपोर्टै लिएर गइसकेपछि फोटोकपी गरेर लाँदाखेरि अगाडिको बायो पेज जहाँनिर हाम्रो फोटो भएको हुन्छ र पछाडि जहाँनिर हाम्रो नजिकको मान्छे अथवा किन नेक्स्ट किन के भन्छ त्यसलाई, नोमिनी भन्छ कि के भन्छ, पछाडिपट्टि जो सम्पर्क गर्ने व्यक्ति छ त्यो भएको फोटो त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। जहाँनिर आफ्नो बुवाको, श्रीमतीको, आमाको कसैको नाम हुन्छ नि त अथवा श्रीमानको, त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो चाहिँ फोटोकपी गरेर लिएर जानु होला जाने बेलामा, फेरि त्यहाँ फोटोकपी गर्नुपर्ने अलिकति पैसा लागिहाल्छ। अब चाहिँ तपाईँ अपोइन्टमेन्ट गर्न लिन चाहनुहुन्छ भनेर सोध्छ, यस भन्नु पऱ्यो। भनेपछि अब तपाईँले त्यहाँ नेपाल चुज गर्नुभयो भने त अब त्यहाँ प्रोभिन्स जहाँ जहाँ सुरु भएको छ प्रोभिन्सहरू त्यहाँको देखाउँछ, होइन भनेदेखि चाहिँ मैले अदर सेलेक्ट गरेँ। अदर सेलेक्ट गर्दाखेरि यहाँ देखा तल एउटा बाँकी थियो जेद्दा, त्यो चाहिँ यहाँ मैले त्यति नै क्लिक गरेँ। जस्तै Kuwait, Riyadh, Abu Dhabi, Doha, Kuala Lumpur छ अहिले। र त्यसपछि हामी अब अझै अगाडि बढ्छौँ, त्यहाँ नेक्स्ट भन्ने अप्सन हुन्छ। अब यो गरिसकेपछि तपाईँको कहिलेको लागि अपोइन्टमेन्ट लिने, जस्तै आज 20 तारिकमा मैले भिडियो अपलोड गरिरहेको छु अथवा रेकर्ड गरिरहेको छु, 20 तारिककै बेला त यो गऱ्यो भने त्यसलाई इरर हुन्छ, मान्दैन, तर देखाउन चाहिँ यहाँ देखाएको छ भोलि, पर्सि, निकै पर्सि, कानेपछि। अब जुन दिन यहाँ डार्क कलरको देखाएको छ र साइडमा टाइम छ, त्यो टाइमिङमा हामीले गर्न सक्छौँ। एएमको ठाउँमा 12 बजेपछि पिएम हुने भएर त्यहाँ गएर क्लिक पनि गर्न सक्नुहुन्छ। जुन टाइममा तपाईँ जान सक्नुहुन्छ त्यही टाइममै तपाईँले त्यहाँ गएर अपोइन्टमेन्टको लागि बुक गर्नु होला। अब जुन टाइम, डेट र टाइम सेलेक्ट गरिसकेपछि अगाडि बढ्नुहोस्। अब तपाईँको एप्लिकेसनको सबै समरी आउँछ, नाम, ठेगानादेखि लिएर एभ्रिथिङ सबै टोटल्ली सुरु आउँछ। अब त्यसपछि मेरो मानव यो थियो, मैले फेब्रुअरी 21 तारिक अबुधाबीमा बिहान 10 बजेको चुज गरेँ भनेर आयो। अब मैले यसलाई सेभ गरिदिएँ भने सेभ गरेपछि एउटा नम्बर आउँछ, यो रेफरेन्स नम्बरलाई चाहिँ कपी गरेर राख्नु होला। भोलि एडिट गर्नुपर्दा पैसा तिर्नु त डिप्लोमेट बाहिरबाट पैसा तिर्ने सिस्टम छैन, नेपालमा भने कनेक्ट आइपिएसको थ्रुबाट पैसा डाइरेक्ट तिरेर जान सकिन्छ, बाहिरबाट चाहिँ त्यो छैन। To proceed with your payment click here भनेको छ। यो चाहिँ नेपालमा हुने मान्छेलाई नर्मली भन्छ, सायद बाहिर भएकोलाई यो नदेखाउनु अथवा यो डिसेबल गर्नुपर्छ होला आइटीको टिमहरूले जस्तो लाग्छ, जसले यो बनाइरहेका छन्। र यसमा चाहिँ अब बाहिर त त्यहाँनिर कि त फर्म भरिसकेपछि कि त नेपालमै तिरेर पनि हुने हो कि त्यो चाहिँ अहिलेसम्म अब यो क्लियर मलाई पनि क्लियर नभएको कुरा हो। सायद अब तपाईँ हामीले चाहिँ पैसा खल्तीमै बोकेर जाने हो होइन, सिधा कुरो। यो भइसकेपछि अब हाम्रो यस्तो एउटा पेज आउँछ जहाँनिर केही चिजहरू छन्, हाम्रो रिक्वेस्ट नम्बर छ, पासपोर्ट रिन्युअलको लागि हो होइन, कहिले रिक्वेस्ट गरेको हो त्यो भन्ने छ। तल तिनवटा अप्सनहरू छ, स्केड्युल छ, पेमेन्ट छ, डाउनलोड पिडिएफ छ, अनि माथि बारकोड पनि छ। यसलाई प्रिन्ट गर्ने होइन, प्रिन्ट गर्ने तपाईँले यसलाई हो जुन यहाँनिर देखाइएको छ। जस्तै पेमेन्टको अप्सनमा जानुभयो भने यो यस्तो देखाउँछ, यहाँनिर तपाईँले रिफरेन्स नम्बर हाल्न सक्नुहुन्छ, डेट अफ बर्थ हाल्न सक्नुहुन्छ र गेट डिटेल गरेपछि तपाईँको डिटेल आउँछ। त्यसको लागि फर्महरूको 15 मिनट क्रस भएको हुनुपर्ने रहेछ। यो तपाईँको फर्म भयो, यो फर्म तपाईँले पिडिएफ डाउनलोड गर्दाखेरि एक पेजको फर्म आउँछ, यसलाई चट्ट प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। अब रिसेड्युलको कुराकानी गरौँ, जस्तै भोलिको लागि मैले भनेको थिएँ, भोलि जान नभ्याउने भयो भनेदेखि चाहिँ मैले त्यो अर्को दिनको लागि स्केड्युल गर्न सक्छु। तर त्योभन्दा फेरि अर्को एउटा कुरा मलाई त्यो भ्यू गर्नु पऱ्यो एप्लिकेसनलाई होइन, मेरो संशोधन गर्नु पऱ्यो भने पनि यहाँनिरबाट गर्न सक्छु। जस्तै मैले सुरुको पेजमा देखाएको थिएँ, त्यहाँनिर भ्यू एडिट एप्लिकेसन भन्ने छ, त्यहाँ गएर तपाईँको रिक्वेस्ट नम्बर जुन अहिले तपाईँलाई मैले कपी गर्नुहोस् भनेको थिएँ त्यो कपी वालेको नम्बर र तपाईँको डेट अफ बर्थ त्यो हालेपछि अब यो खुल्छ। यही अहिलेको पेज जुन लास्टमा सबमिट भएपछि आएको थियो, यो हामीले फेरि रिसेड्युल गर्न सक्छौँ। अब रिसेड्युल त गर्छौँ, तर यो मैले तपाईँलाई देखाउनुको लागि अथवा तपाईँ भोलि जान नभ्याउनु हुने भयो, तपाईँको लागि अपोइन्टमेन्ट थियो, तपाईँ जान नभ्याउनु हुने भयो, जानु हुने भएन भनेदेखि तपाईँले क्यान्सल गरिदिनु होला, किनभने त्यो समयमा अरू मान्छेले टाइम पाउनुहुन्छ। जतिले अपोइन्टमेन्ट लिनुभएको थियो त्यही हिसाबले उहाँहरूले पनि एउटा स्केड्युल बनाउनु भएको हुन्छ। यदि मान्छे हुनुहुन्छ अब यसको लागि चाहिँ योभन्दा बढीले अपोइन्टमेन्ट लिन नपाउने भन्ने एउटा सेड्युल हुनसक्छ त्यहाँनिर। त्यो कारणले गर्दा तपाईँ जान चाहनुहुन्न भने अथवा अरू केही रिजनले थियो, जस्तै अहिले मैले तपाईँलाई ट्युटोरियलको लागि यहाँ रेकर्ड गरिरहेको थिएँ, त्यो कारणले गर्दा मैले क्यान्सल अपोइन्टमेन्ट गर्दैछु र तपाईँले सजिलै क्यान्सल अपोइन्टमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले क्यान्सल गरिसकेपछि अब तपाईँको अपोइन्टमेन्ट डिलिट हुन्छ, सक्यो, खलास, यति नै हो। यति गरिसकेपछि अब तपाईँ के गर्नुहुन्छ, यसलाई प्रिन्ट गर्नुहुन्छ, नागरिकताको कपी, फोटोकपी होइन, नागरिकताको फोटोकपी, त्यसपछि पासपोर्टको फोटोकपी र ओरिजिनल फोटोकपी, यदि पासपोर्ट हराएको छ भने पुलिस रिपोर्ट, सबै देशहरूमा नर्मल्ली, र खल्तीमा पैसा, अनि अरू के थियो नाबालकको लागि पनि सुरुमा भने यिनै चिजहरू बोकेर तपाईँ फेरि एम्बेसीमा जानुहुन्छ, एम्बेसीमा गएर इन्टरभ्यू दिनुहुन्छ। इन्टरभ्यू दिइसकेपछि अब त्यो इन्टरभ्यूको थ्रुबाट अब कति दिनमा हो पासपोर्ट तपाईँको मा आइपुग्छ, फेरि एकचोटि लिन चाहिँ जानुपर्ने होला होइन, त्यही नै हो। हुन्छ, हस्, अरू प्रोसेसहरू तिनै हुन्। एकदम एउटा खुसीको कुरा के भयो भने जस्तै नेपालमा नागरिक राष्ट्रिय परिचय पत्र नभए हुन्थेन, तर अहिलेको लागि चाहिँ राष्ट्रिय परिचय पत्र नभए पनि हुने भन्ने देखिएको कारणले एकदम खुसी पनि लाग्यो, किनभने हामीलाई यो सहज पनि थिएन। तर नेपाल गएको बेलामा राष्ट्रिय परिचय पत्र चाहिँ बनाएर आउनु होला, त्यो चाहिँ तपाईँको लागि अर्कोचोटि सहज हुन्छ। आजको लागि हेरिदिनु भएकोमा thank you so much. जहाँ आउनु सक्नुहुन्छ सेफ रहनु होला। फेरि एकचोटि भन्न चाहन्छु, वे टु सक्सेसका सेवा लिन चाहनुहुन्छ भने 9803221907। तर ई पासपोर्टसँग रिलेटेड अथवा कुनै पनि विदेशी रोजगारीसँग रिलेटेड क्वेसन सोध्नुको लागि त्यसमा फोन नगर्नु होला, किनभने उहाँलाई केही पनि थाहा हुँदैन। जसले फोन उठाउनुहुन्छ उहाँलाई हाम्रो सर्भिसको बारेमा थाहा छ र सर्भिससँग रिलेटेड प्रोसेसहरूको बारेमा चाहिँ थाहा छ। हवस्।